नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याजदरमा एकरूपता कायम गर्न व्याजदर कोरिडोरको व्यवस्था गरेको छ। तर बैंकहरूले व्याजदर कोरिडोर भित्र रहेर काम गरेका छैनन्। अधिकांश बैंकहरूको निक्षेप र कर्जाको ब्याजदरको फरक पनि तोकिए भन्दा माथि छ। वित्तीय प्रणालीमा पर्याप्त तरलता हुँदा समेत बैंकहरूले ब्याजदर घटाउन सकेका छैनन्। वाणिज्य बैंकहरूले 8 अर्ब चुक्ता पुँजी पुर्याउन हकप्रद, बोनस लगायतका उपकरण प्रयोग गरे, तर त्यसपछि बढेको पुँजीमा नाफा उच्च देखाउन बैंकहरूले आक्रामक लगानी गर्दा ब्याजदर बढ्न पुगेको हो। अहिले पनि दोहोरो अङ्कको ब्याजदर कायम छ। बैंकर्स एसोसिएसन अफ नेपालले भने बैंकहरू नाफा बढाउन लागेको भन्दा पनि लगानी योग्य रकमको अभावका कारण ब्याजदर बढाउन बाध्य भएको बताउँदै आएको छ। चालु आर्थिक वर्ष सुरु भएदेखि नै पर्याप्त तरलता छ, तर पनि बैंकहरू ब्याजदर घटाउन चाहँदैनन्। ब्याजदर उच्च कायम गर्दा बैंकहरूलाई तत्काल फाइदा भए पनि उद्योगहरूलाई समस्यामा पारेको हुन्छ। ब्याजदर उच्च हुँदा उद्योगहरूको लागत बढ्छ भने यसले बजारमा मूल्यवृद्धि गराउँछ, जसले गर्दा मुलुकको अर्थतन्त्रमा नै समस्या ल्याउँछ। व्यवसायीहरू भने बैंकहरूले जसरी पनि कमाउन पर्छ भन्ने प्रकारको अस्वस्थ प्रतिस्पर्धामा उत्रिएकाले समस्या देखिएको बताउँछन्।
किन नेपालमा मात्रै बैंक जहिले पनि नाफामा जाने, बोनस बाँड्न सक्ने, व्यापारी डुब्नु पर्ने? तपाईँले व्यापारी त्यो ब्याङ्कले चाहिँ नि लगानी गर्दाखेरि पनि उसको सेफ्टी हेरेर लगानी गर्छ। ऊ चाहिँ नि सर्भिस फी लिने, उसले आफ्नो लिने चिजमा कतै कम्प्रोमाइज नगर्ने, ऊ आफ्नो सेफ्टी चाहिँ हेरेर राखेको छ। तर अरूलाई चाहिँ नि त्यसले चाहिँ नि कसरी प्रोटेक्ट गर्ने भन्ने चिजमा चाहिँ उसले कतै कहिले पनि हेरेको छैन। यसको सबैभन्दा ठुलो दोष चाहिँ जानुपर्छ भनेको राष्ट्र ब्याङ्कलाई हो।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक नियमन गर्न नसकेको आरोप पनि व्यवसायीहरू लगाउँछन्। कमजोर नियमनको फाइदा उठाउँदै बैंकहरूले आफू खुसी ब्याजदर कायम गर्ने, स्प्रेड दर उच्च राख्ने र आक्रामक लगानी गर्ने गरेका छन्। यस्तो प्रवृत्तिमाथि अनुगमन गर्न राष्ट्र बैंकले ध्यान दिन जरुरी छ, होइन भने मुलुकको अर्थतन्त्रमा गम्भीर धक्का लाग्न सक्छ।